बीचमा उपस्थित भएका छौँ। तपाईँ हामीले यो दुई उम्मेदवारलाई हामीले सङ्घ र प्रदेशमै भारी मतले विजय गर्ने तपाईँ हाम्रो काखमाथि त्यो दायित्व यतिखेर देशले राष्ट्रले सुम्पिएको छ। त्यो दायित्व सम्भवतः तपाईँ हामी पुरा गर्नकै निमित्त भनेर यतिखेर हामी यो सामरीको सुन्दर थलोमा हामी उपस्थित भएका छौँ। सम्भवतः दुईटै नेता सङ्घको अर्जुन नरसिंह केसी र प्रदेशको बहादुर सिंह लामा जो हाम्रो साझा उम्मेदवारको रूपमा आज तपाईँहरूको बिचमा उपस्थित हुनुहुन्छ, सम्भवतः उहाँहरू दुवैलाई नचिन्ने तपाईँहरू सम्भवतः कोही पनि हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई यतिखेर हामीले यो 2 नम्बर क्षेत्रबाट हामीले भारी मत दिएर उहाँहरूलाई विजय गर्नुपर्ने हाम्रो कर्तव्य रहेको छ। त्यसैले सम्भवतः मलाई जहाँसम्म मलाई लाग्छ यतिखेर हामी देशमा हामी राष्ट्रिय राजनीतिलाई निहाल्ने हो भने यो गठबन्धनको विषयवस्तुमा थुप्रैचोटि हामी छलफल चलाइसकेका छौँ। हामीले गठबन्धन के को लागि किन भयो भन्ने विषयवस्तु पनि सम्भवतः धेरै बुझिसकेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो विषयमा आदरणीय मुख्य अतिथि र अन्य अतिथिगणहरूले पनि विषयवस्तु तपाईँहरूको बिचमा राख्नुहुनेछ र मैले चाहिँ छोटकरीमा मलाई लागेको केही कुराहरू तपाईँहरूको बिचमा राख्ने जमर्को गर्नेछु। देशमा यतिखेर लोकतन्त्र स्थापना भएको छ, गणतन्त्र स्थापना भएको छ। देशमा यतिखेर तपाईँहरूले शान्ति पाएका छौँ, संविधान पनि पाएका छौँ। तर यो शान्ति, यो संविधान र सँगसँगै आउँदाखेरि यतिखेर लोकतान्त्रिक गणतन्त्र स्थापना हुनेको यो अभियानसम्म आउँदाखेरि सम्भवतः थुप्रै नेपाली आमाका दाजुभाइ दिदीबहिनीहरूले यतिखेर बलिदान गरेको छ र सँगसँगै थुप्रै लाखौँले योगदान पनि गरेको छ। त्यसैले हामी गम्भीर हुनुपर्ने आवश्यक छ। हाम्रो यतिखेर सम्भवतः यो प्रतिक्रमणकारी, यो पछिल्लो चरणमा भएको प्रतिक्रमणकारीको कसरतको विरुद्ध हामी यतिखेर अग्रगामीहरूको बीचमा मोर्चा कायम भएको छ। त्यसैले यो राष्ट्रको आवश्यकताले बनेको गठबन्धन, यो यतिखेर देशले मागेको गठबन्धन, यो गठबन्धनलाई तपाईँ हामीले जसरी नै विजय गर्नु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। तपाईँ हामीले यो भुल्नु हुँदैन। यतिखेर हामीले यो संविधान निर्माण भइसके पछाडि संविधानमा थुप्रै मुद्दाहरू समेटेको छन्। सम्भवतः हिजो सत्ता सञ्चालनमा र खस आर्यले सम्बोधन गरे पनि अथवा नेतृत्व गरे पनि विभिन्न प्रविधिको कारणले उत्पीडन परेको खस आर्यको मुद्दाको कुरा होस्, हिजो चुलो र चौकोमा मात्रै सीमित भएको महिलाहरूको अधिकारको मुद्दाको कुरा होस्, यतिखेर जसरी हामीले राज्य सञ्चालनको हरेक अङ्गमा 33% महिलाको उपस्थितिको विषय हामीले संविधानमा लेख्न सफल भएका छौँ। तर यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा हामीले निरन्तर सङ्घर्ष अझै पनि रहनुपर्छ। सँगसँगै उत्पीडित जनजाति, हिजो जनजाति भएकै कारणले गर्दाखेरि राज्यको कुनै पनि राज्य सञ्चालनको कुनै पनि क्षेत्रमा हाम्रो सहभागिता एकदम हुन नपर्ने कन्डिसन, तर अहिले संविधानमा त्यो उल्लेख भएको छ। जनजाति कोटाकै माध्यमबाट हामी राज्य सञ्चालनको एउटा तहमा पुगेका छौँ। र सँगसँगै हिजो एउटा ढङ्गले उत्पीडनमा रहेको दलितकै कुरा गरौँ, आज अनिवार्य रूपमा अहिले स्थानीय सरकार बनिसके पछाडि अनिवार्य रूपमा महिला दलितको प्रतिनिधित्व हुनुपर्नेछ। यो मुद्दाहरू सबै संविधानमा लेखिएको छ, तर यो मुद्दाहरू लेखिरहँदाखेरि तर यसलाई स्थायी बनाउने सन्दर्भमा सम्भवतः थुप्रै चुनौतीहरू यो पछिल्लो चरणमा आइसके पछाडि यसलाई जोगाउनकै लागि निम्ति शान्ति प्रक्रियालाई स्थायी बनाउने कुरा, त्यसपछि 72मा बनेको संविधान जो मुद्दाहरू समेटेको कुरा मैले तपाईँहरूको बिचमा राखेँ, यो मुद्दाहरूलाई पूर्ण रूपमा लागू गर्ने कुरा र पछिल्लो चरणमा जो भ्रम छ सम्भवतः नेपाली यो गठबन्धन लगायत अर्को गठबन्धन पनि छ, तपाईँ हामी सबैले थाहा पाएको कुरा हो। त्यो बिच त्यो प्रतिगमनकारी गठबन्धनको जो दलका नेताहरूले भन्ने गरेको यो हाम्रो गठबन्धनको यो उम्मेदवारहरू सम्भवतः यो दायित्व जुन ढङ्गले यो संविधानलाई रक्षा गर्ने कुरा, सँगसँगै स्थायी सरकार बनाउने कुरा, यो सत्ताको लागि मात्रै बनेको, कुर्सीमा पुग्नको लागि मात्रै बनेको यो गठबन्धन हो भन्ने ढङ्गको जुन ढङ्गको भ्रम उनीहरूले फिजाइरहेको छ, यसलाई चिर्नको लागि पनि स्थायी सरकार 5 वर्षसम्मको स्थायी सरकारको जरुरत बन्नुपर्ने जरुरत छ। त्यो भएको कारणले गर्दाखेरि यो वाम लोकतान्त्रिक गठबन्धन यो सत्तामा पुग्नको लागि मात्रै होइन, कुर्सीमा पुग्नको लागि मात्रै होइन, यो गठबन्धन राष्ट्रको आवश्यकताले बनेको, यो देशको आवश्यकताले बनेको, देशको संविधानलाई जोगाउनको लागि बनेको, देशको शान्तिलाई स्थायी शान्तिमा परिणतको लागि बनेको भएको कारणले सँगसँगै स्थायी सरकार र स्थायी सरकारले भोलि तपाईँको चाहना अनुसार, तपाईँको इच्छा अनुसार, तपाईँको आवश्यकता अनुसार विकासको हरेक क्षेत्रमा आर्थिक विकासदेखि लिएर आर्थिक समृद्धिदेखि लिएर के केसम्म आउनु हुन सक्छ त्यो सबै चिजलाई पुरा गर्नका लागि बनेको गठबन्धन हो। त्यसैले आदरणीय अर्जुन दाई र आदरणीय बहादुर दाईलाई तपाईँहरूले भारी मतले जिताएर पठाउनु होला। सम्भवतः यो चुनावी मैदान हो, हार र जित हुन सक्छ, तर हाम्रो गठबन्धनले जितिसकेको छ। अघि नै पूर्व वक्ताले मित्रले भन्नुभयो जस्तै घोषणा गर्न मात्रै बाँकी छ, कति मतान्तरले जित्ने भन्ने कुरा मात्रै बाँकी छ। अब त्यो भएको कारणले भारी मध्ये हामीले जितेर पठाउनु पर्ने हाम्रो दायित्व छ। हाम्रो त्यो दायित्व 4 गतेभित्र हामी पुरा गरौँ। त्यसपछि 4 गतेभन्दा पछाडि 5 वर्षसम्म त्यो दायित्व उहाँहरूले बोक्नुहुनेछ, तपाईँ हाम्रो जिम्मेवारी उहाँहरूले बोक्नुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि मैले यो हाम्रो 2 नम्बर क्षेत्रको यो सङ्घमा रुख चिन्हमा र प्रदेश सभामा रुख चिन्हमा अत्याधिक बहुमतले आफ्नो मत दिएर तपाईँहरूले विजय गराइदिनु होला कि म हार्दिक अपिल गर्दै म मिना वाइबा नेकपा माओवादी पार्टीको तर्फबाट समानुपातिक उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा उपस्थित भएको छु। भोलि म समानुपातिक उम्मेदवारको रूपमा भोलि प्रदेश सभामा म यति प्रतिनिधि भएको सन्दर्भमा, प्रतिनिधित्व भएको खण्डमा म नीति निर्माण तहदेखि लिएर तपाईँहरूको विकास, तपाईँहरूको चाहना, तपाईँहरूको आवश्यकता अनुसार विकासको योजना पनि म तपाईँहरूसँगै निरन्तर जोडेर रहनेछु। म्याग्दीको समस्या के हुन सक्छ, त्यो समस्याको बाटो के हो भन्ने विषयवस्तुमा पनि म खोजनीति गरेर निरन्तर तपाईँहरूको बिचमा नै रहनेछु भन्ने विषयवस्तु राख्दै मेरो पार्टीको चिन्ह गोलाकारभित्रको हाँस्य हातेौरामा तपाईँले मतदान दिएर मलाई पनि विजय गराइदिनुको लागि म हार्दिक अपिल गर्दै मेरो आफ्नो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्त लस्सो अभिवादन, जय नेपाल।